नायकसँग अहिले पनि खेलेको छु मैले, सलमान खानसँगै खेलेको छु, अनि किकमा खेलेको छु मैले सलमान खानसँग, त्यही हो एक दुई सिन खेलेको छु मैले। फाइट गर्ने चाहनै थियो, अहिले फ्युचरमा हेरौँ त्यो पनि पुरा हुन्छ। अनि अक्षय कुमारसँग स्लो फाइट गरेको छु मिस्टर बोन्डमा, त्यसमा चाहिँ दुईवटा फाइट छ, एउटा क्लाइमेक्समा चाहिँ नि एज ए वर्ल्ड आर्टिस्टसँग छ, अनि बिचमा चाहिँ स्लो फाइट पुरा गन्जी। यहाँ चाहिँ एकदम बाँच्न गाह्रो छ। अनि राम्रो भनेको हिन्दी हो, हिन्दीमा पारिश्रमिक पनि राम्रो, अब त्यहाँ सबै चिज चाहिँ एकदम राम्रो। 5-5 हजार उसलाई छुटाउनु पर्ने, 15,000, 15,000को डरले चाहिँ नि 42 दिनको चाहिँ नि 6,30,000 समथिङ मैले कति लियो। यहाँको नेपाली चाहिँ नि 10 लाख। राई समालसँग त हरेक फिल्ममा उहाँकै फिल्म छ मेरो, पहिला पुरानो नयाँ सबैमा होइन, धेरै जसो उहाँ राई समालजी नै मलाई चाहिँ अफर गर्नुहुन्छ, टार्जनै लिनु, टार्जन, किनकि हाम्रो बडी हाइट बडी सबै छ। 30 वर्ष यहाँ नेपाली फिल्ममा काम गर्दाखेरि मलाई कसम है, अब के भनौँ, अब नाट्येश्वर कसम के भन्ने, तर यहाँ चाहिँ मलाई अडिसन भन्ने पनि थाहा थिएन। मैले welcome ब्याकमा चाहिँ नि जोन इब्राहिमलाई भेटेको थिएँ। हुन त जोन इब्राहिमसँग मैले दुबईमा हामी त्यही welcome ब्याकको क्लाइमेक्समा 29 दिन हामी सँगै बसेँ।
आदरणीय दर्शक, एक जमानामा नेपाली कलाकारिता क्षेत्रमा साँच्चीकै भन्नुपर्दा एउटा अद्वितीय नाम थियो टार्जन। जिन्दगीका अनेकौं आयाम भोगेका, देखेका र फिल्मी जीवनमा साँच्चीकै भिलेनको रूपमा चिर परिचित नामसँग आज हामी परिचित हुने प्रयासमा छौँ। टार्जन सहित उहाँको छोरीलाई आजको यस अद्वितीय प्रस्तुतिमा स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्ते।
के छ सर, पछिल्लो समय जिन्दगी कसरी अगाडि बढ्दैछ?
पछिल्लो समयलाई अहिलेको चाहिँ नि म अहिले यहाँ नेपाली फिल्ममा नभएरै हिन्दी भोजपुरीमा अलिक व्यस्तै छु। अहिले यहाँ यसो दसैँ तिहारको लागि यता आइरहेको छु।
बुबाको हिजोको दिनमा नेपाली चलचित्र हेर्दा छोरी भएर कस्तो लाग्छ नि?
राम्रै।
कस्तो अलिकति डर लाग्थ्यो कि नै यहाँको बुवाको क्यारेक्टर देख्दा, त्यसरी गुन्डाको रोलमा देख्दा?
ठिकै ठिकै।
बुवा बाहिर जस्तो भए पनि चलचित्र क्षेत्रमा एकदम भिलेनको रूपमा परिचित हुनुभयो, घरभित्र कस्तो हुनुहुन्छ नि? कस्तो लाग्छ बुवाको, कतिको बोलचाल गर्नुहुन्छ?
अलिअलि।
डराउनु त डराउनु?
अलिअलि।
अनि सरले आफ्नो चलचित्रको करियरलाई कसरी सम्झिन चाहनुहुन्छ? नेपाली चलचित्र क्षेत्रमा साँच्चीकै एउटा भिलेनको उपाधि पाउनुभएको थियो, एकदम डर लाग्ने खालको रोल थियो।
हजुर, यसमा मतलब कस्तो के
कस्तो लाग्छ त्यो फर्केर हेर्दा ती दिनहरू?
फर्केर हेर्दा त ठिकै थियो। पहिलाको स्ट्रगल पिरियडमा त एकदम अब दयनीय के भन्नु, अब गाह्रै थियो। अहिले आएर अलिकति सजिलो भएछ। अहिले पनि हुन त म नेगेटिभ भिलेन रोल नै क्यारेक्टरमा, त्यही क्यारेक्टरमा चाहिँ त्यो प्ले गरिरहेको छु, या नेपाली हो या हिन्दी या भोजपुरी। अहिले पनि।
यहाँको पर्सनालिटीसँग नेगेटिभ क्यारेक्टर म्याच गरेर हो तपाईँ नेगेटिभ क्यारेक्टरमा प्रस्तुत भएको?
जिउ ढालले त यस्तै हो, अनुहारले पनि अलिकति भिलेन जस्तै हो।
तर वास्तविक जीवनमा कस्तो हुनुहुन्छ यहाँ?
वास्तविक जीवनमा त म सिधा 6 फिटको सिधा मान्छे हो। रमाइलो।
तर पहिलोपटक देख्दा मलाई पनि साँच्चीकै डर लागेको थियो।
हजुर, खास चाहिँ नि डराउनु पर्ने चाहिँ नि केही त्यो छैन होइन।
यहाँलाई देख्दा।
अरू जुन हाम्रो दर्शकवृन्दहरू पनि यसो हेर्दाखेरि अभि कुरा गर्दाखेरि डर लाग्दो यसो यसो हुने भन्छ, तर म चाहिँ एकदम सिधा सादा सोझो मान्छे हो बस।
फ्यानहरूले भेट्दा के भन्छन् नि सर?
ए हो गुन्डा आयो, कहिले के लालमोहन खाने, कहिले नेवारी फिल्म पनि छ मेरो फैचा पलमान भन्ने, ए फैचा पलमान आयो, यो आयो भनेर नामले यसो धेरै जसो नि गुन्डै भन्ने हुन्छ।
बुवाको फिल्म हेर्दा कतिको डर लाग्छ नि यहाँलाई?
धेरै नै।
धेरै नै। किन डराएको त छोरी भएर?
खै।
कतिमा पढ्नुहुन्छ अहिले?
9।
नाइनमा। बुवाको चलचित्र हेरिरहनुहुन्छ आजकल, कति भएन हेरेको?
भयो होला थाहा भएन।
यहाँले आफ्नो चलचित्रको करियरलाई एक्सपान्ड गरेर भोजपुरी हिन्दी चलचित्रमा पनि खेल्नु भएको छ।
नेपाली चलचित्रमा खेल्नु र भोजपुरी हिन्दी चलचित्रमा खेल्दा कुन चाहिँ अलिकति फरकपन, कुन चाहिँ अलिकति वेट जस्तो लाग्यो, वेटी जस्तो?
नेपाली भन्दा पनि नेपाली र भोजपुरी उस्तै उस्तै हो। हिन्दीमा चाहिँ नि अलिकति राम्रै छ। जुन कि मैले यही नेपाली फिल्ममा चाहिँ मैले 30-32 वर्ष यो फिल्म इन्डस्ट्रीमा बिताएँ, तर हिन्दीमा चाहिँ नि मैले 6 वर्ष हिन्दीमा यसो गर्दाखेरि त्यसको धेरै जमिन आसमानको फरक छ।
के के फरक पाउनुभयो नेपाली चलचित्र क्षेत्रमा 32 वर्ष काम गर्दा नपाएको चिज हिन्दी खेल्दा के के पाउनुभयो?
हिन्दीमा यही हो, अलिकति यहाँ अलिकति के भन्दा आर्थिक प्रब्लम छ होइन। फिल्म गर्छ, फिल्ममा चाहिँ नि जुन पारिश्रमिक अहिले पनि फिल्म त अहिले पनि मतलब चाहिँ नि पहिला पहिला लाखौँमा फिल्म बन्थ्यो, अहिले करोड पुग्यो भन्छ। एउटा फिल्मले चाहिँ नि मतलब चाहिँ नि 1 करोडौँ कमायो भन्छ होइन। कहिले मतलब सुन्नेमा आएछ, मतलब छक्क पन्जादेखि लिएर नाइ नभन्नु लदेखि लिएर अहिले जुनसुकै फिल्म पनि मतलब 6 करोड, 8 करोड, 16 करोड, 17 करोड भनेर जुन आउँछ नि, तैपनि फिल्म बनाउने चाहिँ अनि यसो पारिश्रमिकको कुरा आयो भने मतलब लाख त के हजार दिनु पनि यहाँ अलिकति कन्जुसाइ गर्छ प्रड्युसरहरूले।
भनेपछि पारिश्रमिकको विषयलाई लिएर यहाँलाई गुनासो छ नेपालमा।
पारिश्रमिक मात्र होइन, धेरै काम पनि एकदम, काममा पनि एकदम चाहिँ नि अब भनौँ अब उता चाहिँ नि केमा चाहिँ नि मतलब चाहिँ नि यहाँ भनौँ न मतलब चाहिँ नि महिनौ दिन चाहिँ नि यहाँ यसो भएको चाहिँ नि उता 6-7 दिनमा काम हुन्छ होइन। उता चाहिँ नि मतलब चाहिँ नि पारिश्रमिक पनि डे टु डे मतलब चाहिँ नि बिहान गयो कि मिटर डाउन हुन्छ, अनि बेलुका भयो कि त्यहाँ मतलब चेक पाइहाल्छ, क्यास या चेक यसो पाइन्छ। तर यहाँ चाहिँ यसो छैन। यहाँ चाहिँ कुनै फिल्म चाहिँ नि डबिङमा दिन्छु, कुनैमा मतलब फिल्म त्यो भएपछि दिन्छु, रिलिज भएपछि दिन्छु भन्छ। तर यहाँ धेरै फिल्मको मतलब चाहिँ नि मतलब पारिश्रमिक त अहिले पनि बाँकी छ मेरो।
कलाकारलाई बाँच्न गाह्रो छ।
यहाँ चाहिँ एकदम बाँच्न गाह्रो छ। उता
यहाँलाई धेरै फिल्मको पारिश्रमिक पाउन अझै छ?
अहिले पनि छ, कुनै कुनै त छ यसो। तर के भन्छ चाहिँ नि यहाँ चाहिँ नि हो बर मतलब अडियन्सहरूले चाहिँ ठाउँ ठाउँमा मान्छे मतलब चाहिँ नि ए यो गुन्डा यो यसो भनेर अलिकति चिनिने हो होइन, सेलिब्रेटी भनेर चिन्ने हो। तर चाहिँ उता चाहिँ सेलिब्रेटीहरूको लागि चाहिँ छुट्टै त्यो पनि छ होइन। अनि पारिश्रमिकदेखि लिएर तपाईँको भनौँ न सबैमा राम्रै व्यवस्था छ उता। तर यहाँ
किनकि यहाँको त्यति बेलाको त्यो मूल्यवान समय, त्यो ऊर्जा त्यसै खर्च गर्नुभएको थिएन नेपाली चलचित्र क्षेत्रमा।
हजुर हजुर,
तपाईँलाई निर्देशकहरूले किन ठगे त? को को निर्देशक थिए ती?
अब नाम चाहिँ नि अब भन्नु चाहिँ अलिकति मिल्दैन है। तपाईँ पनि अब मिडियाको मान्छे, तपाईँलाई पनि थाहा छ यहाँ नेपाली फिल्म इन्डस्ट्रीको बारेमा होइन, के कस्तो हो भनेर। त्यही हो, अलिकति प्रब्लम भनेकै त्यही हो। अब पहिला पहिला त मतलब के भन्छ योमा लैलैमा लाग्यो, अहिले चाहिँ नि प्रोफेसनलको हिसाबले भयो। प्रोफेसनल चाहिँ यहाँ पुरा अगाडि पछाडि सबै हेर्नुपर्छ। मेरो प्रोफेसनल चाहिँ यसैमा यहीबाट कमाइ समाइ गरेर सबै गर्नुपर्ने होइन, प्रड्युसरहरूले सबैले बुझ्नुपर्ने हो।
छोरीजी, बुवासँग के के कुरा हुन्छ घरमा यहाँको? के के कुरा गर्नुहुन्छ?
के के भन्छ
बाबासँग कहाँ कहाँ घुम्न जानुभयो नि?
खै जहाँ।
अलमोस्ट यहाँ म मतलब नेपाल काठमाडौँ आएपछि जहिले पनि मैसँग हुन्छु हो, जहाँ जसो ठाउँमा गए पनि।
ए,
त्यही हो।
अहिलेसम्म हिन्दी चलचित्र कति खेल्नुभयो?
मेरो भोजपुरी चाहिँ नि 93 94वटा भोजपुरी भयो, हिन्दी चाहिँ नि मेरो 17वटा, अहिले साउथको चाहिँ नि यसो 10-11वटा यसो भएछ यसो।
हिन्दी, भोजपुरी, साउथ इन्डियन मुभीमा कुन कुन चाहिँ अलिकति भारी पाउनुभयो अथवा कुन चाहिँ खेल्नको लागि अत्यन्त रमाइलो लाग्यो प्रोफेसनल वाइज?
हजुर, रमाइलो त अहिले पैसाको हिसाब मतलब पेमेन्टको हिसाबले यसो भने साउथको फिल्म हो होइन, तर भोजपुरी बसी बसाउ मतलब त्यहाँ खर्च टाल्नेको हिसाबले भोजपुरी हो। अनि मेन चाहिँ नि राम्रो भनेको हिन्दी हो। हिन्दीमा पारिश्रमिक पनि राम्रो, अब त्यहाँ सबै चिज चाहिँ एकदम राम्रो। अरू भोजपुरी यसोमा चिन्नुभन्दा यो हिन्दीमा चाहिँ नि चिन्नको लागि धेरै पापड पेल्नुपर्छ, धेरै गाह्रो छ।
हजुर।
त्यसो भए आज टार्जनजीलाई ठ्याक्कै भनिदिनुहोस्, हिन्दी चलचित्रमा सबैभन्दा बढी पारिश्रमिक कुन चलचित्रबाट पाउनुभयो, कति पाउनुभयो? किनकि त्यो नेपाली कलाकारलाई पनि एउटा इन्सपिरेसन हुनसक्छ।
मोहनजोदारो, आशुतोष गोवारीकरको। यसमा हामीले चाहिँ नि गुजरातको भुज भन्ने ठाउँमा सुटिङ गरेको थिएँ। म चाहिँ नि कबिर बेदी सँगसँगै पछि पछि, तर त्यसमा चाहिँ साइड पज गरेर ऊ यो मान्छे भन्यो भने औँलाएर देखायो भने भेटिन्छ, नभए चाहिँ म टार्जन भन्ने यत्रो 6 फिटको मान्छे देखिँदैन। तर त्यसमा चाहिँ मैले 42 दिन काम गरेँ। 42 दिनमा चाहिँ नि खास पर डेको 20,000 आइसिथ्यो। अनि हाम्रो पहिला कोअर्डिनेटरको हिसाबले चाहिँ नि पर डे 5-5 हजार उसलाई छुटाउनु पर्ने, 15,000। 15,000को डरले चाहिँ नि 42 दिनको चाहिँ नि 6,30,000 समथिङ मैले कति लियो। यहाँको नेपाली चाहिँ नि 10 लाख, 42 दिनमा 10 लाख भनेको चाहिँ नि मेरो चाहिँ नि अहिलेसम्म यो नेपाली फिल्ममा 30-32 वर्ष काम गरेकोमा चाहिँ फर्स्ट टाइम मलाई पारिश्रमिक पाएको होला।
फर्स्ट टाइम। त्यस कारणले पनि यहाँलाई त्यतातिर आकर्षित गर्यो।
हुन त म पहिल्यै जानुपर्ने थियो, सबैले भन्थे अगर 10-12 साल पहिले आया तो आपका कहाँ से कहाँ पहुँच्थे भनेर भन्दै थियो होइन। त्यही पनि ठिकै छ, देर आए देर गए दुरुस्त गयो भनेर छ, देर आए दुरुस्त आयो भने कि देर गयो दुरुस्त आयो भनेर। त्यही हो।
किनकि साँच्चै भारतीय सिने चलचित्रमा साउथ अथवा हिन्दी होस्, त्योमा पनि तपाईँको क्यारेक्टर, तपाईँको पर्सनालिटी एकदमै अद्वितीय छ, त्यो एकदम सुट हुने खालको छ। कति डाइरेक्टरहरूबाट तपाईँले कस्ता कस्ता कम्प्लिमेन्ट पाउनुभयो?
सबभन्दा यसमा चाहिँ नि मलाई फर्स्ट त सोनु सुदसँग चाहिँ मैले सोनु सुदसँग चाहिँ नि उहाँले चाहिँ मलाई फिल्म इन्डस्ट्रीमा अलिकति यो हिन्दी फिल्म भोजपुरी त होइन धेरै जसोलाई चाहिँ नि अब यसैमा कुरा गरौँ, सोनु सुदले चाहिँ मलाई चाहिँ नि अलिकति त्यसमा चाहिँ नि माथि हिन्दी फिल्ममा चाहिँ नि माथि तान्न हौसला दिएको, माथि चाहिँ तान्नमा सहयोग गरेको उहाँ हो। तर भोजपुरी म पहिला चाहिँ नि भोजपुरी थुप्रै गरेँ, मैले अघि भने अहिलेसम्ममा 93-94 वटा भइसक्यो। तर अनि सबैले भन्छ आपका हाइट बडी पर्सनालिटी अच्छा है, हिन्दी में वो भोजपुरी में क्या रखा है, हिन्दी में ट्राई करो, सलमान खान से काम करो, अक्षय कुमार से काम करो भनेर भन्थे। हुनु पनि हो, अब एक चाहिँ यहाँ मुम्बईमा बसिरहेको छु भनेपछि त एकचोटि हिन्दीमा ट्राई गरौँ त भनेर गरेको, धेरै पापड पेल्नु परेको छ हजुर। तर एकदम गाह्रो हुँदाहुँदै पनि धेरैमा स्ट्रगल। पहिले पहिले यहाँ 30 वर्ष यहाँ नेपाली फिल्ममा काम गर्दाखेरि मलाई कसम है, अब के भनौँ, अब नाट्येश्वर कसम के भन्ने, तर यहाँ चाहिँ मलाई अडिसन भन्ने पनि थाहा थिएन, न चाहिँ यो प्रोफाइल भन्ने पनि थाहा थिएन। अब उता चाहिँ प्रोफाइल, आपका प्रोफाइल क्या है कैसा है अनि अडिसन दिनुपर्ने यसो, तर अडिसन दिनुपर्ने चाहिँ यहाँ जस्तो होइन कि ए यो मान्छे चाहिँ नि मेरो प्रड्युसरले यो मान्छे यो हो, यसो टार्जन लिनुपर्छ, यसको ज्यान ठुलो छ, यसलाई गुन्डामा ठिक छ, यसले लिनुपर्छ भन्ने भन्छ। तर उता चाहिँ नि जो जस्तो चिन्ह जानु भए पनि प्रड्युसरको आफ्नै मान्छे भए पनि यहाँ अडिसन दिन लाउँछ, अडिसनमा ओके भयो भने त्यो चाहिँ।
हिन्दी फिल्ममा धेरै पापड बेल्नुपर्छ भनेर भनिरहँदा यहाँलाई हिन्दी फिल्ममा भोलिको दिनमा चर्चित डाइरेक्टरहरूबाट अफर आयो भने को को कलाकारहरूसँग, को को नायकहरूसँग केमिस्ट्री मिलाएर खेल्न पाऊँ भन्ने इच्छा छ?
अहिले पनि खास
बलिउडमा खतरा खतरा नायकहरूसँग।
नायकसँग अहिले पनि खेलेको छु मैले, सलमान खानसँगै खेलेको छु, अनि किकमा खेलेको छु मैले सलमान खानसँग, त्यही हो एक दुई सिन खेलेको छु मैले। फाइट गर्ने चाहनै थियो, अहिले फ्युचरमा हेरौँ त्यो पनि पुरा हुन्छ। अनि अक्षय कुमारसँग स्लो फाइट गरेको छु मिस्टर बोन्डमा, त्यसमा चाहिँ दुईवटा फाइट छ, एउटा क्लाइमेक्समा चाहिँ नि एज ए वर्ल्ड आर्टिस्टसँग छ, अनि बिचमा चाहिँ स्लो फाइट पुरा गन्जी फारेर। अनि अर्को चाहिँ नि अक्षय कुमार भयो, यो चाहिँ नि तेवरमा छ, तेवरमा चाहिँ हाम्रो अर्जुन कपुर, सोनाक्षी सिन्हा यिनीहरू छ, त्यसमा कबड्डीको सिन छ। अनि यो जो घायल वान्स अगेनमा चाहिँ सनी देओलसँग छ, सनी देओलसँग फाइट छ हजुर। Welcome ब्याकसँग छ, welcome ब्याकमा चाहिँ नि हामी दुबईमा गएको थियौँ सुटिङको लागि, क्लाइमेक्सको लागि।
नेपालको राजेश हमाल र भुवन केसीसँग खेल्दा र भारतमा बलिउडमा सलमान खान र सनी देओलसँग खेल्दा के फरक छ? अक्षय कुमारसँग खेल्दा के फरक?
अब राई हमालसँग त हरेक फिल्ममा उहाँकै फिल्म छ मेरो पहिला पुरानो नयाँ सबैमा होइन, धेरै जसो उहाँ राई हमालजी नै मलाई चाहिँ अफर गर्नुहुन्छ, टार्जनै लिनु, टार्जन, किनकि हाम्रो बडी हाइट बडी सबै छ, एक त फेरि आँखा पनि अलिअलि पहिला सेम सेम मिल्छ। ठिक हो, यो एक्सपिरियन्सको हिसाबले हो भने चाहिँ नि यो नेपाली फिल्ममा हामी राई हमालसँग काम गराए राम्रो छ। अहिले त्यति सलमान खानसँग यिनीहरूसँग त राम्रोसित काम गर्नु पाएको छैन। अक्षय कुमारसँग अनि यो हाम्रो अजय देवगनसँग गरेको छु एक्सन ज्याक्सनमा, तर यिनीहरूसँग गर्दाखेरि पनि हुन त त्यहाँको टेक्निसियन हिसाबले पनि जमिन आसमान फरक छ।
कस्तो थियो अनुभव अक्षय कुमार, सलमान खानहरूसँग काम गर्नु?
यहाँहरू मतलब यसो उहाँलाई चाहिँ भेट्नु मात्र पाए हुन्थ्यो भनेको उहाँको साथ बसेर फिल्म गर्दाखेरि साथ बसेर खानापिनाहरू पिउँदाखेरि त त्यसको अनुभवै अर्कै हुन्छ नि, त्यसको बयानै गर्न सकिँदैन त्यसो होइन। हजुर, एक त मैले welcome ब्याकमा चाहिँ नि जोन इब्राहिमलाई भेटेको थिएँ। हुन त जोन इब्राहिमसँग मैले दुबईमा हामी त्यही welcome ब्याकको क्लाइमेक्समा 29 दिन हामी सँगै बसेँ। त्यसपछि अनि मेहबुब स्टुडियो मुम्बई आएर मेहबुब स्टुडियोमा टुटी बोली वेडिङ डे भन्ने जुन श्रुति हसन यिनीहरू सबै, त्यसमा पनि अनिल कपुर, नाना पाटेकर सबै एज ए होल सबै आर्टिस्ट त्यसमा। यो टुटी बोली वेडिङ डे श्रुति हसनको जुन इङ्गेजमेन्टको गाना छ नि, त्यो 11 दिन भएको थियो। 11 दिनमा हामी जाँदा जाँदै 5-6 दिन जहिले पनि हाई हल्लो, जोसँग पनि हाई हल्लो हुने, उठभेट गर्ने होइन यसो। अनि एक दिन चाहिँ यसो भयो कि बिहान सबेर आयो, हाई I'm John Abraham भनेर चाहिँ नि उसले हात मिलाउन आयो होइन। हात मिलाउन आएपछि एकछिन त म पनि अगमग, अनि मैले पनि अब उहाँले नचिने को हो एकचोटि पछि अनि मैले पनि अनि I'm Rajiv Manandhar from Nepal भनेको। अनि मानन्धर भन्दाखेरि अनि मैले नेपाल काठमाडौँ भनेको, उसले चाहिँ नि के भने अनि मानन्धर भने मन्डर भन्ने चाहिँ नि आन्ध्र प्रदेशमा छ मनन्धर।
मनिन्दर।
अनि मैले चाहिँ नि हात मिलाइरहेको छु, हामी हात समातिरहेको छु होइन, हात यसो समातिरहेको छु। अनि मैले मानन्धर भनेको होइन, म साउथ, मलाई साउथबाट होइन, म नेपालबाट। यसो भन्दाखेरि फेरि कामेर मैले एमएन, अब राजीव त मैले भने आफ्नो कास्ट चाहिँ नि MANANDHAR भन्नुपर्ने, MANMMMMANNN भन्नुपर्ने भनेर त्यतिमै नर्भस के। अनि फेरि उसले चाहिँ नि it's okay okay cool cool भनेर कुरकुर। त्यसपछि फेरि मैले नि MANANDHAR त्यसो नर्भस हुनुहुन्छ है। अब भन्दाखेरि अघि तपाईँले भन्नुभयो कि यसो उनीहरूसँग मतलब उनीहरू यहाँको र उनीहरूसँग काम गर्नुमा यसो भेट्दाखेरि नै स्वर्गमा यसो पुगे जस्तो भइरहेको छ मलाई त है, त्यस्तै हो।
बुवाको चलचित्र कति हेर्नुभयो यहाँले?
धेरै नै।
सबभन्दा मनपर्ने चलचित्रको एउटाको नाम लिँदा कुन लिनुहुन्छ?
तेवर। तेवर।
त्यसको केही याद छ डायलगहरू?
खै बिर्सेँ।
अन्तिममा छौँ, यहाँको नेपाली चलचित्रको एउटा डायलगसहित हामी बिदा हुन्छौँ।
नेपाली किन लाग्छ मायाको है? जुन चिज मुन्ना मुस्ताङलाई मनपर्छ त्यो चिज उसैको हुन्छ, भरुली कम्मर।
साँच्चीकै त्योमा एक किसिमको दम छ। हामी अन्तिममा छौँ, जाँदा जाँदै विश्व दुनियाँबाट यहाँलाई हेरिरहेका सम्पूर्ण यहाँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब यही हो, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, साथसाथ मलाई पनि माया गरिदिनुहोस्, तपाईँहरूकै अब साथ छु, यही हो।
हस्।